छु पोखराको स्टेजमा आएको छु, पोखराको स्टेजमा आएको छु। खै त हल्ला, पोखराको स्टेजमा आएको छु, पोखराको स्टेजमा आएको छु, हजुरहरूको माया सपाएको छु। पोखराको स्टेजमा आएको छु, पोखराको स्टेजमा आएको छु, बुवाहरूको माया सपाएको छु, दिदीहरूको माया सपाएको छु, दादाहरूको माया सपाएको छु, बहिनीहरूको माया सपाएको छु, भाइहरूको माया सपाएको छु। आर्यनले एउटा म एउटा कविता सुनाउन चाहन्छु। माछा खान मन लाग्छ, खै त वाउ वाउ। माछा खान मन लाग्छ, उमेर पुगेको छैन, प्रेम गर्न मन लाग्छ। आर्यनले अब मान दिनेलाई सान दिने हो भनिदिनेलाई भन्दैछन्।
यतिखेर म माफी चाहन्छु, किनकि यो बाबुहरूको प्रस्तुति देखेर खुसीको एउटा आँखाभरि आँसु लिएर बस्नुभएका भगवान टङ्कजी एकदम प्लिज आइदिनु होला, एकदम प्लिज प्लिज एकदम प्लिज, किनकि यो खुसियालीको आँसु जोरदार टङ्कजी, किनकि आज उहाँ जित्नु भएको छ। किनकि यो बाबुको घर हामीले पहिला कस्तो देखेको थियौँ र आज कस्तो भएको छ। त्यही भएर एकदम प्लिज मरिलानु केही पनि छैन, टङ्कजीको लागि दुई हात माथिको जोरदार प्लिज। धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु टङ्कजी, त्यो आँखाभरि आँसु दिँदाखेरि साँच्चीकै यो मनहरू छोएको छ। अब चाहिँ भने हामी आँसुहरूलाई त्याग्दै अब भने खुसियालीको दिन आएको छ टङ्कजी। अब भने यो माइक्रोफोन अशोक डट
पोखरा नमस्कार, हजुरहरूलाई पनि नमस्कार। हामीले धेरै पढेर अब पहिले आमा बाउले हामीलाई पालेर 7 महिना कोखमा राखेर दुध खुवाएर यत्रो बडो पार्नु भएको छ। अब हामीले आमा बाउलाई राम्ररी सुख दिएर राख्नुपर्छ। पहिले पढेर ध्यान दिनुपर्छ। पढ्नमा ध्यान दियो भने दिदीहरू सबैजना डाक्टर इन्जिनियर सबै बनिन्छन्। हामी गाउन पनि सक्छौँ। गाउनमा मिहिनेत गरेर पढ्नमा पनि सबैले पढ्नु पनि पर्छ। अनि अब आर्यनले गाउँछन्। हाम्रो धेरै गीत छ। मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन। आर्यनले अब एउटा कविता भन्नेछ। आर्यनले मलाई नै भन्नु भनिरहेको छ, मै भन्नु। मन दिनेलाई मन दिने हो, सन दिनेलाई हन दिने हो, गुन्द्रुक पाव ढेँडो 24।
हल्ला चाहिन्छ। दुईटा नायक आउँदै हुनुहुन्छ है त,